लक्ष्मी मल्लजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँहरूले गाली जुन नेतालाई, जुन नेतृत्वलाई गर्नुहुन्थ्यो नि, त्यो त हट्यो नि, अहिले त खुसी हुनुहुन्छ है?
कस्तो कुरा गर्नु, हामीले गाली गरेको होइन, हामीले सुझाव दिएका थियौँ। सुझाव जुन सुझाव दिएका थियौँ त्यही सुझाव साँच्चै एउटा रिजल्ट आयो भनौँ। हामी खुसी छैनौँ, देश हारेको छ। देश जितेपछि खुसी भइन्थ्यो, देशै हारेपछि, जनता हारेपछि के को खुसी?
ती भ्रष्टाचार, चोर, दलाल, के के हो के के तपाईँहरूले भनेका ती त सबै नेताहरू हरायो नि त, गयो नि त, खेर गयो नि त।
त्यो चोर दलाल फटा महाकाली बेचुवादेखि भनौँ, ललिता निवास बेच्नेदेखि, पासपोर्ट काण्डदेखि है, नागरिकता काण्डका नायकहरू त गए, कहाँ गए? नेपालमै छन्, फेरि सल्बलाइरहेछन्। अब चाहिँ बाँकी देश बेच्ने फेरि शक्ति आयो कि भन्ने पिर छ क्या जनतालाई। यो जनता गुनासो हाम्रो, तपाईँ हामी सचेत नागरिक गुनासो।
ए अहिले आएको पनि देश बेच्ने नै आएको जस्तो लागिरहेछ तपाईँलाई?
कस्तो कुरा गर्नु छ? नेपालमा जति परिवर्तन हुन्छन् के परिवर्तनको नाउँमा परिवर्तन हुन्छन्, परिवर्तनको नाउँमा परिवर्तन हुन्छन्, तर नेपालको भूमिबाट भएको अहिलेसम्म रेकर्ड देखिएन कि खासै।
नबोल्नु न सर।
किनभने कहिले दिल्लीको 12 बुँदे सम्झौता अनुसार यहाँ आन्दोलन हुन्छ 62 63 46 सालको आन्दोलनमा पनि एसके सिंह के अरे गणेशमानको पिठ्यौमा धाक मारेकै हुन् प्रधानमन्त्री आए तत्कालीन भारतका, धाक मारेर तुम आगे चल तुम्हारा पछि हामी भनेकै हुन् 46 सालको। त्यही भएर प्रजातन्त्र आएन भनौँ, सक्कली प्रजातन्त्र आएन, नक्कली भयो। र 62 63 को नि 12 बुँदे सम्झौता अन्तर्गतै टेकेर नेपालमा आन्दोलन भयो। त्यो आन्दोलन पनि पार लाएन, राजा र जनतालाई झुक्काइयो छक्काइयो, अहिलेसम्म यो गतिमा पुग्यो देश। अहिलेको जेएनजी आन्दोलन भन्न जेएनजी भयो, विद्यार्थीको कपी किताब पनि देखियो झोलामा, थोर बहुत विद्यार्थी उत्रे भनौँ, हजारौँको लाखौँको सङ्ख्या भनौँ, तर त्यसमा घुसपैठ कसले गर्यो भन्ने कुरो चाहिँ कसले गर्यो भन्ने कुरो सिंहदरबार जलाउनेदेखि लिएर होइन यत्र अड्डा अदालत भनौँ सबै चिज नेपाली जनताको एकदम इम्पोर्टेन्ट फाइल, सिधै कुरा डर्ने डराउने कुरा कसले गर्यो भन्ने कुरा यो खोजको कुरा हो क्या। यो भनेको नेपालको भूमिमा भएको यो मुभमेन्ट होइन सिधै।
अब
फेरि तिब्बतको चाहिँ मामलामा गरिएको आन्दोलन नेपालको भूमिमा चाहिँ गराए तापनि त्यो कसले गर्यो र कसका लागि गर्यो भन्ने कुरा थाहा भइगयो।
यस्तो नि त, यस्तो नि त लक्ष्मीजी, अब आन्दोलन भयो, देश विध्वंस भयो होइन, जल्यो, त्यसको जिम्मा लिने बेलामा चाहिँ सबै डराए, न राजनीतिक दलले जिम्मा लिए, न राज संस्थावादीले जिम्मा लिए, न कसैले जिम्मा लिए, सबै डराए। किन जिम्मा लिने भनेर डराए। जसले आँट गर्यो उसले नेतृत्व सम्हाल्यो।
सुन्नुहोस् न, के को डराउनु? तपाईँले एउटा उदाहरण दिउँ। धरानका मेयर हर्क साङपाङले म जिम्मा लिन्छु म भन्नुभएको थियो त, जिम्मा कसैले ल्याएन? म यो जति डढेको छ बिग्रेको छ नि, यो बनाउने काम म गर्छु, 6 महिनामा बनाइदिन्छु सबै।
त्यही त, बनाउने जिम्मा लिन्छु भन्नुभयो, बिगार्ने जिम्मा लिन्छु भन्नुभयो होइन?
सुन्नुहोस्, हो बिगार्ने जिम्मा तपाईँहरूले लिनुभयो, तर बनाउने जिम्मा म लिन्छु भनेर हर्क साङपाङले जिम्मा लिँदै थिए, तर दिइएन नि। तपाईँले चाहिँ लिने कोही आएन भन्नुभयो नि, यसैबाट पुग्यो कि पुरा कुरा। म लिन्छु म बनाइदिन्छु भन्ने मान्छेलाई नदिएर होइन यस मेनलाई ल्याउने काम कसले गर्यो त?
कसले गर्यो भन्नु त?
कसले गर्यो तपाईँलाई थाहा? बालेनले सिफारिस गर्यो, सुशीलाजी हुन्छ भनेर आइन्। अब कसले गर्यो, अरू कसले गर्यो पछाडि तपाईँ खोज्नुहोस् न।
ए बालेन पनि विदेशी दलाल हो त्यसो भए।
मलाई के थाहा, तपाईँलाई थाहा होला नि।
तपाईँले अहिले विदेशी दलालको सरकार हो भन्दै हुनुहुन्छ त, अनि फेरि थाहा छैन भन्नुहुन्छ।
ए भगवान्, फेरि तिब्बतको जकेट लाएर हिँड्ने को? टिओबी लेखेको एउटै चाहिँ बुलेट बाइक चढेर हिँड्ने को, हिँडाउने को, त्यसको पछाडि पर्दा पछाडिको हिरो को, सिंहदरबार म जलाइदिन्छु भनेर एक वर्ष अगाडि बोल्ने को, एक वर्ष पछाडि जल्यो त सिंहदरबार, जलेन?
बालेन होइन, बालेन त होइन नि त। त्यही त, बालेन हो त।
बालेनजीको कुरा त लाग्यो नि। अनि चाहिँ साँच्चै त्यो जिएनजीहरूले पनि बालेनलाई प्रधानमन्त्री भनेको थियो नि त, भएनन्। अनि उनले नै सुशीला कार्कीलाई सिफारिस गर्यो नि त। अब बालेन हो को भने तपाईँ आफै निर्क्यौल गर्नुहोस्। र उनले नै चाहिँ गृहमन्त्री आफ्नै कानुनी सल्लाहकारलाई पठाउनु भयो कि भएन? बालेनको सिफारिस चलेर यहाँ सरकार बनेको बनेन। अनि उनले त हर्क साङपाङलाई सिफारिस गर्न सकेनन् भनेपछि त जेएनजी आन्दोलनको पर्दा पछाडिको नायक भन्ने अथवा भिलेन भन्ने अथवा हिरो भन्ने को बालेन भनेर बुझ्यो त? तपाईँ हामीले बुझ्यौँ त, जनताले बुझ्यो त।
बालेन विदेशीको इसारामा चलेको हो र विदेशीले बालेन मार्फत अहिलेको सत्ता परिवर्तन गराएका हुन्, तपाईँको भनाइ यही हो।
मेरो भनाइ भन्दा नि तपाईँको चाहिँ अहिलेको जुन सरकारको गति मति र जसरी सरकार बन्यो होइन, अनि चाहिँ जसरी चाहिँ जनताको चाहिँ अहिले मुभमेन्ट चलिरहेछ अथवा जनताको चाहिँ आवाज उठिरहेछ नि सबै ठाउँबाट र मिडियामा आइरहेछ सिधै, त्यो व्यक्तिले भन्नुभन्दा मिडियामा छरपस भइरहेछ। फ्री तिब्बतको कुरामा यो आन्दोलन भएको होइन। पहिलो इतिहासमै नभएको दलाई लामाजीले बधाई दिएको सुशीला कार्की प्रधान नेपालको इतिहासमा पहिलो व्यक्ति अहिलेसम्म दिएको थिएन।
पहिलो व्यक्ति।
दलाई लामा कहाँका हुन्, दलाई लामा कसले परिचालित, त्यो त सबैलाई थाहा छ नि। अनि टोल टोलमा हल्ला छ कि बालेन त हिरो रे यो आन्दोलनको, र हिरो भएपछि साँच्चै हिरोको काम पनि गर्नुभयो के भने सुशीलाजीलाई नै बनाउनु पर्छ उनले भन्यो। मेरै चाहिँ कानुनी सल्लाहकारलाई चाहिँ गृहमन्त्री बनाउनुपर्छ, उनले बनाएको गृहमन्त्री चलाइराख्नु भएको छ। अनि ती प्रधानमन्त्रीले बनाएको प्रधानमन्त्री गृहमन्त्री अहिलेसम्म भ्रष्टाचारलाई कारबाही पनि गरेका छैन, हत्यारा खोज्या पनि छैन, सिंहदरबार जलाउने खोज्या पनि छैन, गफ गरेर खाइरहेछ। भनेपछि मैले विदेशी दलाल भने होइन, काम रिजल्ट हेर्नुहोस्, कहाँबाट सञ्चालित, को कहाँबाट भन्ने कुरो प्रश्नै हुन्छ नि त, होइन? र जसरी चाहिँ हाई हाई भनेर जुन कहलाएका व्यक्ति अहिले चाहिँ छि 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 भन्ने ठाउँमा पनि आइपुगेका छन् कुनै व्यक्तिहरू, बुझ्नुभयो?
त्यसमा त्यो आन्दोलन चाहिँ बालेन को अगुवाईमा मात्रै भएको थियो त, अरू कोही थिएन?
ए हेर्नुहोस्, पर्दा अगाडि चाहिँ सिधै हेर्दा त जिएनजीको नेतृत्व कोही छैन। पहिला प्रचार गर्ने बेला अरू अरू व्यक्ति थिए, तर पछि निरज ढुङ्गाना के के विभिन्न कुरा आइरहेछन्, सुदन गुरुङ म भन्छन् होइन, बालेन म भन्छन्। अनि त्योभन्दा पछाडि फेरि अर्को छ के, मालिक त अर्को छ, मालिक अर्को छ, मालिक छायामा छ, एक्टर अगाडि देखेका, भिलेनहरू अगाडि देखिन्छन् नि, हिरो हिरोइनी र भिलेन अगाडि देखिन्छ, कथा लेख्ने त पछाडि हुन्छ, लगानी गर्ने त पछाडि हुन्छ, डाइरेक्टर पछाडि हुन्छ, कसले चिन्नु हो? अरू पछाडि छन् क्या। मैले भनेका तीन चिज पछाडि छन्। फिल्म चल्यो होइन, फिल्म चल्यो, अगाडि एक्टरहरू आएर प्रदर्शन गरेकै। तर हाम्रा तपाईँ हामी जस्ता भनौँ, हाम्रा सन्तान, हामी पनि जिएनजीमा पर्छौँ, जुन गए आन्दोलनमा गए नि जिएनजीहरू, ती रियल जिएनजी थिए क्या, तिनीहरूलाई यो योजना थाहा थिएन। खालि सामाजिक सञ्जाल केपीजीले बन्द गर्नु, त्यहाँ चाहिँ पहिलादेखि षड्यन्त्र थियो कि कसरी नेपालमा आन्दोलन गरेर ध्वस्त गर्ने र कसरी फ्री तिब्बतको मुभमेन्ट चलाउने, त्यो त योजना पहिले थियो। तर न्यू के पार्ने भन्दा केपीको चाइना भ्रमण, त्यसपछि केपी आएर सामाजिक सञ्जाल बन्द गर्ने भनौँ न, एउटा चाबी घुमाइदियो कसैले गरेपछि, अनि सबैको हात हातको मोबाइल रोकेपछि ल है नेटवर्क खोल्नु पर्यो भन्ने कुरा चाहिँ जिएनजी आन्दोलन गर्नु पर्यो भन्ने मुभमेन्ट चलाए। त्यसमा सबै ओइरे, विद्यार्थी त ओइरे, तर काम कसले गर्यो? प्री प्लानले गर्यो, पहिल्यै थियो प्लान।
तर सेनाले त राजाको लागि अलिकति भूमिका त खेलेको थियो नि, तपाईँहरू किन अगाडि सर्नु भएन त?
कस्तो कुरा गर्नुहुन्छ? राजाको लागि त फोन पनि आयो के, 25 गते राति फोन आएको थियो रे, भनौँ न शक्ति केन्द्रहरू जो आन्दोलनका शक्ति केन्द्रबाट
त्यही त, तपाईँहरू किन अगाडि सर्नु भएन त? होइन, फोन आएको थियो रे मात्रै होइन, यहाँ म यथार्थ कुरा थोरै भनिदिन्छु। जस्तो सेनाले जेन्जीहरू चाहिँ सेनाको कार्यालयमा मिटिङमा जाँदाखेरि, मुख्यालयमा मिटिङमा जाँदाखेरि होइन, त त्यतिखेर चाहिँ आन्दोलनमा सक्रिय अन्य व्यक्ति अथवा दल अथवा रवि लामिछाने लगायत दुर्गा प्रसाई लगायत जसले राजाको पनि माग गरिरहेछन्, उहाँहरूलाई पनि आन्दोलनको उहाँहरू पनि भागीदार हो, उहाँहरूलाई पनि लिएर आउनुहोस्, मिलेर आउनुहोस् तपाईँहरू भनेर त सेनाले पठाएको हो नि त एक दिन त छलफल नगरी।
हामी पनि गएको थियौँ। सुन्नुहोस्, सेनाले भूमिका खेल्नु स्वाभाविक हो,
त्यसो गर्दा तपाईँहरूको सक्रियता अलिक कम भयो।
होइन? सुन्नुहोस्, सेना म जोड्दैछु, सेनाको भूमिका स्वाभाविक हो होइन? र राष्ट्रवादी नागरिक समाजले आफ्नो तर्फबाट हामीले पनि सेनालाई सुझाव दिएका थियौँ कि अभिभावकको रूपमा राजा राख्नुपर्छ होइन, जिएनजी भाइ बहिनीहरूबाट नेतृत्व दिनुपर्छ सरकारको, प्रधानमन्त्रीको। सैनिक अड्डामा चाहिँ सुझाव दिने क्रममा राष्ट्रवादी नागरिक समाजले पनि राजालाई अभिभावक, यो संविधान र राष्ट्रपतिलाई ध्वस्त, नयाँ चिजबाट नयाँ हुनु पर्यो नि, त्यसैमा टेकेर त फेरि त्यही कुरा हो नि त, परिवर्तन नयाँ हुनु पर्यो। अनि त्यस पछाडि गएर एउटा नयाँ जिएनजीबाटै नेतृत्व लिनु पर्यो प्रधानमन्त्रीको, संयोजकको भनौँ सरकारको अन्तरिम। यदि सकिँदैन, जिएनजीहरूले सक्दैन भने अर्का साङपाङ आएका छन्, म गरिदिन्छु म बनाउँछु भनेर तिनलाई दिनु पर्यो भन्ने कुरा हामीले सुझाव दिएका थियौँ है।
होइन, तपाईँ जस्तो होइन, म थोरै कुरा गर्छु केही,
पक्नुहोस् न, लिखित हाम्रो भूमिका कुरा गर्नुभयो नि त, हामीले सक्रियताका साथ लागेका थियौँ, दबाब दिएका थियौँ, फोन गरेका थियौँ, लिखित सुझाव दियौँ, हुन्छ यस भन्नुभएको थियो।
म तपाईँहरू यसमा म थोरै जोड्छु, म जोड्दैछु क्या, म यसमा जोड्दैछु क्या। तपाईँहरूलाई सुझाव मात्रैको कुरो गर्नुभयो, यहाँ त
चिया खाँदै कुरा गरिन्छ
तपाईँको यतिसम्म सक्रिय बनाइएको हो कि तपाईँहरूले जस्तो तपाईँ लगायत राप्रपा जसले राजाको माग गरिरहेछन् उहाँहरूलाई त फोन आएर भरे राति 12 बजे तयार रहनु, विजय जुलुस मनाउनुपर्छ भन्नेसम्मको फोन आएको हामीसँग आधिकारिकता छ।
छ। सुन्नुहोस्,
के अनि त्यसो हो भने त्यतिसम्म भइसकेको अवस्था कसरी एकैचोटि पलट भयो त?
अब म अब छोटकरीमा भनिदिउँ, जुन तपाईँले बधाई भने हामीलाई नि त्यसैभरिबाट बधाई आएको थियो, तर पछाडिको पर्दा पछाडि कुरा कसैलाई थाहा थिएन, देश हारेको कुरा, तर जनता उत्साहित थियो, बधाई त हामीलाई नै आयो, हामी राजावादी भएको कारणले अब राजा आउने भयो, देशमा शान्ति हुने भयो भन्ने सबैले बधाई दियो। तर सरकार श्रीपाँच ज्ञानी सरकारलाई पनि सत्ता सम्हाली बक्सियोस् भनेर फोन आएको के, तर महाराधिराज सरकारले यत्र हाम्रा लालाबालाको रगतमा टेकेर म आउँदिनँ, यत्रो नोक्सान भएको छ नि, यत्रो हाम्रा चाहिँ बच्चाहरूको चाहिँ हत्या भएको छ भनौँ न, ज्यान गुमाएका छन्, अनि यत्रो चाहिँ संरचना डढेको छ, भत्किएको छ, नलिने भनी बक्सिया क्या। राजा दूरदर्शी हुन्छन् भने आत्तिन्छन् र यी दलहरू जस्तो सत्तामा हुँदा चाहिँ मैमत्ता, सत्ता बाहिर हुँदा रोएर घुँडाबाट नि आँसु निकाल्ने होइन क्या नेपालको राजाहरू। त्यही भएर विविध राजा र नेता, जनताका छोरा नेता हुन्छ नि, नेता बनाऊ, तिनीहरूमा धेरै डिफ्रेन्स छ क्या साथी।
धेरै डिफ्रेन्स छ, आकाश पतालको डिफ्रेन्स छ।
होइन, अभिभावक भनेको त छोराछोरी रुँदाखेरि त सम्हाल्न पो आउनुपर्छ त, होइन?
त्यही त सुन्नुहोस् न, मार कस्तो कुरा गर्नुहुन्छ तपाईँ।
त्यो छोराछोरी रोएका छोराछोरीले चाहिँ रुँदै आएर मलाई काखमा बसुन् भनेर हुन्छ त?
नेपाल माराधिरालाई स्वयं थाहा छ त। तपाईँ हामी नेपाल जनतालाई, सचेत नागरिकलाई के थाहा छ भने यो आन्दोलनको उद्गम बिन्दु, उद्गम थलो अन्तै छ। यसले भोलि अर्को आरोप लाग्छ। जस्तो नारायणीटी काण्ड भयो नि, त्यो काण्डमा को को थिए, काण्डका नायक को को थिए? त्यति बेलाका सेनापति पनि थिए, त्यति बेलाका अन्य दलहरू पनि थिए, त्यति बेलाका विदेशी मित्रहरू पनि थिए, शक्तिहरू, शक्ति केन्द्रहरू थिए जो यहाँ साँचो घुमाउँछन्, नेता घुमाउँछन्, ती शक्ति केन्द्र थिए। अनि त्यति बेला अनि सरकार हामीले सकेनौँ सम्हाली बक्सियोस् भनेर यी दलका नेताले सुनको किस्तीमा सरकारलाई, राजालाई सत्ता बुझाए, संविधानमै टेकेर 47, फेरि आरोप पनि यिनीहरूले लाए होइन। अनि यत्रो चाहिँ जनधन भर्खरका चाहिँ विद्यार्थी मरेको आन्दोलनको राजाले चाहिँ सत्ता लियो भने के होला गति भन्नुहोस् त, गति के हुन्थ्यो? अनि त्यस्तो आत्तिने हामी पनि नाइ भन्थ्यौँ कि, हामीले नाइ भने हो नि, तपाईँ हामी जस्ता सुझबुझले नाइ भनेको, लिनु हुँदैन भनेको।
देश रोएको बेला छोराछोरी देश रोएको बेला छोराछोरी, देश रोएको बेला छोराछोरी रोएको बेला यो भएन, म यसरी ठुलो ठुलो हेर्न सक्दिनँ, म सम्हाल्छु भनेर आउन त कसले के भन्छ?
अब आइबक्सिन्छ नि, अब आउबक्सिन्छ नि, अब हो बेला। ए सुन्नुहोस् न, ए छोराछोरी रोएका थिए, तिब्बत बनाउनलाई हाँसेका थिए केही छोराछोरी। कस्तो कुरा गर्नुहुन्छ, नेपालबाट तिब्बत हान्नलाई हाँसेका थिए भने अझ। अनि हामी त छिमेकी राजाको फेरि असंलग्न परराष्ट्र नीति हो, राजाले तिब्बत हानेर नेपालमा राजा बन्ने होइनन्, बुझ्या हो? चाइना कमजोर बनाए नेपालमा राजा चाहिँ बन्ने होइन, नेपाल जोडेर नेपाल बनाएर नेपाली जनताको एकतामा राजा हुने हो। त्यस कारणले राजा चाहिँ इतिहासमा टेकी बक्सिन्छ क्या, राजाका राजा त्यही भएर हुन् क्या। नेता जस्ता त हर्क साङपाङले म लिन्छु भन्दा किन दिएन त भने?
बालेन कुन देशबाट परिचालित थियो त ल भनिदिनुहोस् त।
हामीलाई के थाहा, तपाईँ आफै सोध्नुहोस् न। अरू मिडियाले भनिरहेछ त कुन देशबाट परिचालित, पहिले मिडियामा आइरहेको थियो, म परिचालित भन्दिनँ, तर मिडियामा आएको कुरा के भने युथ काउन्सिलको मेम्बर अमेरिका। अनि कसै कसैले अहिलेको सरकारलाई चार्ज लागेको छन् है, म प्रमाणित म गर्दिनँ, चार्ज लागेको अरूको कुरा सुनेर बर्बरा फाउन्डेसनका मेम्बरहरू सबै अहिले सरकारमा छन् भन्छन्, मिडियामा आएका कुरा, यी सार्वजनिक भएको कुरा मैले भने होइन नि। अनि भनेपछि को कहाँबाट चलिरहेको छ भन्ने कुरो त मैले अघि नै तपाईँलाई जोडेँ, 12 बुँदे टेकेर
भनेपछि यसरी बुझौँ, केपी ओली जुन चीन र रसियासँग नजिक भए अथवा नेपाल कम्युनिजम कन्ट्री हुँदैछ र नेपाल अब शक्ति केन्द्रसँग जोडिँदैछ भनेपछि अमेरिकाले त्यो देख्न नसकेर युथ फोरम मार्फत नेपालमा यो विध्वंस गरायो, यही हो।
मेबी हुनसक्छ, त्यसको प्रमाण पछि आउला, तर अहिलेको रिजल्टले हल्का हो कि भन्ने त देखाइरहेछ, दर्शाइरहेछ त, दर्शाइरहेछ होइन। हावा नचली पात कहाँबाट हल्लिन्छ भने हावा चल्नै पर्छ क्या। तपाईँलाई एउटै फेरि पनि म भनौँ
भनेपछि तपाईँहरूले जसरी राज संस्था माग्दै हुनुहुन्छ नि, केपी ओली पनि चाहिन्छ हाम्रो देशलाई भन्नुपर्ने अवस्था रहेछ है।
होइन, यस्तो छ, केपीजी त भारत जान्छु भने रोइ रोइ बस्दा बस्दा भारतले चाहिँ यस गरेन। धेरैचोटि आर्जुजी भारत गएर उहाँको भ्रमण मिलाउनु भयो, के मिलेन ट्र्याक, पहिला चाहिँ भारतकै मान्छे भनौँ न, एकदम नजिकको मान्छे, अनि चाहिँ भारत भ्रमण भएन। राष्ट्रपति रामचन्द्र पौडेललाई चाइनाबाट निम्तो आयो राष्ट्रको अध्यक्षका नाताले। राष्ट्रपति पौडेल चाहिँ मेरो राष्ट्रपति पद खोसिन्छ भनेर चलाक भएर उनका सूचकले भन्यो होला नि सायद, उत्तरतिरको भ्रमण जान डराए। आउनु त निम्ता त राष्ट्रपतिलाई आएको हो नि त, उत्तरतिर जानु डराएपछि केपी जानु पऱ्यो, कार्यकारी प्रधानमन्त्री देशको बाध्यता भयो क्या जान। गएपछि त्यहाँ परेड हेर्नु पर्यो होइन, सैनिक परेड हेर्नु पर्यो। अनि यो सबै कुरा क्यालकुलेसन गर्दा उनी उत्तरवादी पनि होइनन्, खास केपीजी उत्तरवादी होइनन् नि, दक्षिणपन्थी हुनु पर्यो है। अनि बरु पश्चिमातिर होला नि, लम्क्या होला नि, के होला त्यो खोज्नुपर्छ भनौँ न। तर उनी चाहिँ उत्तरवादी पक्का होइन, माओवादी त होइन, माओको नाम मात्र लिएको हो, पश्चिमा लबीको होइन। भनेपछि केपी त कहाँबाट हुन्थ्यो र, लेनिन बोक्ने मान्छे। अनि केपीजी होइन, भ्रमणले गर्दा यो देशको प्रधानमन्त्री जानुपर्ने बाध्यताका भ्रमण, र त्यहाँ त पर्यटन हेर्नु पर्यो। अनि बिआरआईका कुरा छन्, यहाँ धेरै कुराहरू छन् होइन, यो सुरक्षाका कुरा छन् त्यहाँ, त्यसमा साइन नगरे पनि कुरा चल्यो, कुरामा चाहिँ टाउको हलाउने काम भयो होला। अनि भारतलाई डाहा भएर सौतेनी रिस पोखेको जस्तो पनि लाग्छ। अमेरिका झन् खन्ने गयो होला। अब नेपाल, रसिया, चाइना होइन र उत्तर कोरियाको लाइनमा गएर कतै अब साँच्चै सक्कली कम्युनिस्ट नेपालमा राजा पनि कम्युनिस्ट, महेन्द्र कम्युनिस्ट हुन् नि, त्यो वेमा चाहिँ नेपालका राजा कम्युनिस्ट हुन् के, सिधै कम्युनिस्ट जसलाई तपाईँ मान्ने हो भने माओसेतुङको विचार, लेनिनको विचारसँग नेपालका राजा शाहवंशी राजाको विचार मिल्छ, कम्युनिस्ट राजाहरू हुन्। अनि कम्युनिस्ट कम्युनिस्ट मिलेर राष्ट्रवादी पनि हुन्छ कम्युनिस्ट, कम्युनिस्ट कम्युनिस्ट मिलेर देश बनाउने भए हाम्रो चलखेल कम हुन्छ क्या हो भनेर सबै सलबलाएका होलान् सायद, न्यु त त्यही परे हो नि।
अब तपाईँ छिमेकीहरूसँग पनि एकदम नजिक भएपछि मात्रै राजा आउँछन् भन्नुहुन्छ, अनि खेल नेपाललाई चल्न नदिन खेल भारतले खेल्यो, अमेरिकाले खेल्यो पनि भन्नुहुन्छ।
ए बाबै, तपाईँ कस्तो कुरा हुनु? राजाका पालामा 53 देशसँग दैत्य सम्बन्ध थियो महेन्द्र सरकारका। वीरेन्द्र सरकारको भ्रमण अनि महेन्द्र सरकारको भ्रमण तपाईँले हेर्नु भएको छ? बेलायतकी महारानीले घोडा ढोक्या छ कि छैन रातो कार्पेट बिछ्याएर? ए के राजाको पालामा के विदेशीसँग सम्बन्ध राम्रो थिएन? झन् राम्रो बलियो थियो के, छताछुल्लो थिएन। हो, त्यो सम्बन्ध राजा आएपछि झन् कायम हुन्छ क्या। अमेरिकासँग पनि राम्रो हुन्छ, भारतसँग पनि राम्रो हुन्छ, चाइनासँग पनि राम्रो हुन्छ, बेलायतसँग राम्रो छ, सबै देशसँग क्या।
होइन, जसले हाम्रो देशको भलै चाहँदैनन् तिनीहरूसँग चाहिँ राजा आएपछि चाहिँ कसरी राम्रो हुन्छ त?
कस्तो कुरा गर्नुहुन्छ? राजाले महाकाली बेचेको होइन नि त भारतसँग मिलेर, मानौँ न राजाले चाहिँ एमसिसी ल्याउनु पर्छ अमेरिकासँग मिलेर होइन नि।
भोलि राजा आएपछि त महाकाली मेरो चाहियो भन्लान् नि त।
कस्तो कुरा गर्नुहुन्छ? राष्ट्रियताको लागि तपाईँ र मैले बोल्नुपर्छ। चाहिन्छ नि त, चाहिँदैन हामीलाई देश?
चाहिन्छ भनेपछि त भारत फेरि भोलि दुश्मन होला नि।
कस्तो कुरा? पानी दिउँला नि, तपाईँ पानी त दिने, अनि त्यो सबै पानी नै नाउँमा हाल्ने हो त भने कस्तो कुरा गर्नुहुन्छ? जमिन नाममा हाल्नु भएन भने तपाईँको जमिन तपाईँको हुनु पर्यो, तपाईँले चाहिँ भएको बढी उत्पादन दिनु पर्यो के, बरु पैसो दिनु पर्यो अथवा फ्रीमा सहयोग गर्नु पर्यो।
ए जे होस् केही न केही चाहिँ दिनुहुन्छ भोलि तपाईँहरूको सरकार आयो भने।
त्यो हो नि त हाम्रो उताबाट भएको हामीले ल्याउने हो सहयोग, तर उनको जमिन हामीलाई चाहिँदैन, हाम्रो जमिन पनि पाइँदैन। यति त हो, राष्ट्रियता बलियो बनाउनु पर्यो के। मानव हो, कति दिन बाँच्नु भने बाँचुन्जेल तपाईँसँग भएको उता उता भएको यता त खाइन्छ नि, रोजगारका कुरा होला। त्यही भएर त सम्बन्ध सुधार हुनु पर्यो क्या, मधुरता हुनु पर्यो।
100% भन्ने कहीँ पनि हुँदैन भनेर होइन,
त्यो व्यक्तिगत स्वार्थमा चाहिँ होइन क्या, पार्टी स्वार्थमा होइन, देशको स्वार्थमा हुनुपर्छ।
त्यही त 100% भनेको कहीँ पनि हुँदैन भनेर भनिन्छ। तपाईँहरू 100% जनताको साथ खोजिराख्नु भएको छ, कोही न कोही त भोलि राजा नहुँदा हुन्छ भन्ने होला नि त। अहिले पनि भनिरहेका छन् कतिपय।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ सोध्नु, जिएनजी आन्दोलनकै क्रममा नि धेरै जिएनजी भाइ बहिनीले राजा चाहिन्छ भनेको थियो, अहिले नि भनिरहेछन्। जिएनजी भने तपाईँ हामी होइन के? जिएनजी भनेको पार्टीका कार्यकर्ता अथवा भने सीमित थोरै एउटा दुईटा जो मिडियामा मिडियामुखी जो रातारात चाहिँ सेलिब्रेटी हुन्छ नि, त्यो मात्र जिएनजी होइन नि। त्यो त पैसा फ्याँको कमाल देखो भन्छन् नि, त्यस्ता मान्छे त भाइरल पनि होलान्। मैले जिएनजीलाई भने धेरै मान्छे भाइरल छन् नि, रातारात पद पनि खान्छन्, पद पनि जित्छन् होइन। त्यस्ता मान्छे केही परिचालित पनि हुन्छन्, स्वचालित हुँदै हुँदैन यो देशमा है। किन सानो एउटा भू राजनीतिले पनि घेरेको मुल्क हो यो होइन, धेरै चिजले घेरिएको छ। यस कारणले यहाँ स्वतन्त्र व्यक्तिलाई रातारात चाहिँ एउटा हिरो हुन अलिक गाह्रो छ क्या राजनीतिमा, यस कारण अहिलेसम्म। अनि तपाईँले सबै जनता चाहिँ कोही न कोही त विरोधी होला। 2.75 करोड नेपाली जनताको राजा अभिभावक ऊ पार्टीको झन्डा होइन कि राष्ट्रिय झन्डाको मालिक हुन् के? अनि काङ्ग्रेसको पनि राजा, एमालेको पनि राजा, यो झन्डा सबैको, जसको झन्डा उसको राजा हो, जसको यो झन्डा त्यसको नेपाल देश हो। अनि यो देशमा चाहिँ जति दल उत्पादन भयो सबैको साझा अभिभावक हो के। छोरो चोर होस् कि फटा होस् कि डक्टर होस् कि पाइलट होस् कि विद्वान होस् कि त्यागी सन्यासी होस् कि, बाउ त बाउ नै हो नि। एउटा त त्यागी भयो, सन्यासी भयो, एउटा विद्वान भयो, एउटा मूर्ख भयो, एउटा चोर फटा भयो, तर बाउ त सबैको बाउ हो। हो राजा भने अभिभावक देशको, बुझ्नुभयो?
राजै
अभिभावक के, सबै चोर फटादेखि राम्रा मान्छेको अभिभावक। यस कारणले सबै शक्तिभित्रको अभिभावक।
भनेपछि भोलि जेलमा बसेकाहरू कोही पनि जेलमा बस्दैनन्।
चोर हत्यारा, सुन्नुहोस्, चोर हत्यारा, अनि कानुन किन चाहियो, किन प्रजातन्त्र चाहियो?
अभिभावक हो नि त अभिभावकले त कहाँ अनि आफ्ना छोराछोरीलाई थुनेर राख्छ त।
ए कस्तो कुरा गर्नुहुन्छ? मैले अघि नै भने विद्वानलाई स्याबास, मूर्खलाई चाहिँ तिमीले बिगार्यो दाई दिदी जस्तो हो भने सबक खुवाउनु पर्छ। त्यो कानुनी राज्य हो। कानुन त राजा शाहवंशी राजाको पालादेखि बने हो क्या नेपालमा। कस्तो कुरा गर्नुहुन्छ?
अब तपाईँ भन्नुहोस् कि जस्तो कुलमान घिसिङलाई चाहिँ रवि लामिछानेसँग गर मिल, मेरो समर्थन रहन्छ भनेर बालेनले बोले थाहा छ नि तपाईँलाई?
यस्ता कुरा नजोड्नुहोस्, मलाई भन्नै लाल लाग्छ। यस्ता कुरा भनेर पनि टाइम पास गर्नु बेकार जस्तो लाग्छ, बुझ्नुभयो? जस्तो उज्यालो नेपाल पार्टी खोल्नुभयो नि कुलमानजीले, पहिला विद्युत प्राधिकरणमा आफ्नो कर्म पुरा गर्नुभएको थियो होइन, हाकिमको कर्म पुरा, काम पुरा गर्नुभएको थियो। अरूले घुस खाए, उनले बरु त्यो ऋणमा फसेकोलाई उम्काए, फाइदा गराइदिए, बत्ती पनि 24 घन्टा दिए, त्यसमा मान्नुपर्छ। तर जुन अहिले सरकारमा जानु भएको छ, उहाँलाई हर्क साङपाङले सोध्नु भएको छ, लक्ष्मी मल्लले होइन, मन्त्री, अब उहाँ मेयर हो नि त, यही व्यवस्थाको मेयर हो नि त हर्कजी। उहाँले सोध्नु भएको छ एमसिसी लागू गर्दा हाम्रो कुलमानजीको मत यस थियो कि नो थियो, बोलिदिनु पर्यो, प्रश्न भन्नुभएको थियो। म त्यति मात्रै भनौँ कुलमान घिसिङलाई यस या नो के भन्नुहुन्छ, अनि कहाँ कहाँ हुनु भने तपाईँ आफै बुझ्नुहोस्। यति मात्र भनौँ, धेरै चाहिँ यसमा व्याख्या गर्नु परेन।
भनेपछि यिनीहरू भनौँ न एउटै खैकेका चट्टाबट्टा भन्छ नि हिन्दीमा।
ए भगवान जाने। अब विदेशी र स्वदेशीको लडाइँ निश्चित छ नेपालमा। अन्तिममा राष्ट्रवादी जुनसुकै खेमामा, जुनसुकै वादका क्या, जुनसुकै पेसाका मान्छे सबै हामी नेपाली एक ठाउँमा, कित्तामा, र राष्ट्रघाती थोरै तत्त्व क्या जो बढी सलबलाइरहेको छ त्यो एउटा कित्तामा चाहिँ उभिनुपर्छ, उभिन जरुरी छ। र यसका लागि चाहिँ एउटा समन्वयको पनि खाँचो छ, त्यो समन्वय हामी गरिरहेको छौँ, तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। र नेपालको बाउन्ड्रीभित्रका हामी शक्ति मिलेर नेपाल जोगाउने काम हाम्रो जिम्मा हो, राजा ल्याउने पनि हाम्रो जिम्मा हो। हामीले नेपाल जोगाउने राजा ल्याउने काम हामीले गर्नुपर्छ, त्यो केही दिनमा हुन्छ। र यसका लागि सबैलाई चुली निम्तो दिन चाहन्छु। जिएनजी भनौँ न, एनजिओ आइएनजिओ कर्मीदेखि लिएर सबै हो, जसलाई नेपाली हुनु छ, जसलाई नेपाल चाहिन्छ, त्यो सबैको राष्ट्रिय झन्डा बचाउने भने राष्ट्रवादमा आउनुपर्छ, त्यो जरुरी छ।
देश बचाउने व्यक्तिहरू सबैलाई
फेरि तिब्बत होइन, एमसिसी ल्याएर नेपालमा चाहिँ अमेरिकी सेना झारेर नेपाल चाहिँ खाने दाउ होइन, नेपाल जोगाउने दाउमा आउनुहोस्, सबैलाई आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धन्यवाद।